के तपाईलाई थाहा छ, जब तपाई चिन्ता गर्नुहुन्छ तपाईले के दर्शाइराख्नु भएको हुन्छ?
जब तपाई चिन्ता गर्नुहुन्छ, यसले यो दर्शाउँदछ कि तपाईले परमेश्वरमाथि होइन तर आफ्नै बल अनि बुद्धिमा भरोसा राख्दै हुनुहुन्छ।
त्यसै गरी जब तपाई चिन्ता गर्नुहुन्छ, यसले यो पनि दर्शाउँदछ कि तपाईले परमेश्वरको वचनमाथि विश्वास गर्नुहुन्न हो, किनकि परमेश्वरको वचन अर्थात् पहिलो पत्रुस 5:7 ले भन्दछ, तिमीहरूको सारा चिन्ता अनि फिक्री परमेश्वरमा सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
त्यसै गरी जब तपाई चिन्ता गर्नुहुन्छ, यसले यो दर्शाउँदछ कि तपाईले परमेश्वरको राज्य अनि धार्मिकतामा अर्थात् स्वर्गको कुराहरूमा होइन तर पृथ्वीको कुराहरूमा मन लगाउँदै हुनुहुन्छ।
त्यसै गरी जब तपाई चिन्ता गर्नुहुन्छ, यसले यो पनि दर्शाउँदछ कि तपाईले आफ्नो जीवनमा शैतानलाई चाहिँ कार्य गर्ने प्रवेशद्वार खोल्दै हुनुहुन्छ।
त्यसै गरी जब तपाई चिन्ता गर्नुहुन्छ, यसले यो दर्शाउँदछ कि तपाईले आफ्नो भविष्यलाई परमेश्वर बिना कल्पना गर्दै हुनुहुन्छ।
त्यसै गरी जब तपाई चिन्ता गर्नुहुन्छ, यसले यो पनि दर्शाउँदछ कि तपाईले चाहिँ परमेश्वरलाई भन्दा समस्यालाई ठुलो देख्दै हुनुहुन्छ।